मेरो कुनै औचित्य रहँदैन भनेर आज सती देवीले पनि आफ्ना पति परमेश्वरलाई स्मरण गर्दै गर्दै त्यही ईशान कोणमै गएर आफू ध्यान तपस्या ध्यानका द्वारा ध्यान दृष्टिमा बसेर आफ्नै शरीरबाट यस्तो एउटा योगाग्निलाई प्रकट गर्नुभयो, जुन अग्निमा आफ्नो देहलाई पनि अन्ततगत्वा सती देवीले आफ्नो देह उत्सर्ग गरिदिनुभयो। अब जब सती देवीले देह उत्सर्ग तब सबै दक्षको यज्ञमा आएका ती सबै देवी देवताहरू पनि छक्क परे, हेर्न लागे। अब त ती सँगै आएका भूत प्रेत पिशाच राक्षस गणहरू पनि रिसले क्रोधित भएर अब त त्यो यज्ञलाई विध्वंस गर्न लागे। अनि कुनै गणहरूले गएर भगवान शङ्करजीलाई चाहिँ सुनाइदिएछन्, हे भगवान, आज दक्ष प्रजापतिको यज्ञमा माता सतीदेवीले हजुरको निन्दित ती वचनहरूलाई सहन गर्न नसकेर।